सबैजनालाई। हिजो एउटा बहिनी चाहिँ म कहाँ आउनु भएको थियो र उहाँले के भन्नुभयो, हेर्नु न मेरो यो पछाडितिर चाहिँ सेतो सेतो दाग आएको छ डाक्टर साहब, धेरैजनाले चाहिँ मलाई दुबी आएको छ, भिटिलिगो आएको छ, म त लास्टै चिन्तित भएँ डाक्टर साहब, त मेरो जिउभरि नै मेरो यो सेतो सेतो दाग आएको छ, अब पुरै गाह्रो भएको छ, मलाई त धेरै नै तनावमा छु भनेर चाहिँ मलाई भन्नुभयो। तर मैले चाहिँ यसो हेर्दाखेरि उहाँलाई चाहिँ यो दुबी या भिटिलिगो नभइकन यसको चाहिँ पिट्रेसिस भेसिकुलर हामी अङ्ग्रेजीमा भन्छौँ भने नेपालीमा यसलाई चाहिँ नेपालीमा हामी खैरो दुबी भनेर पनि चिन्ने गर्छौँ। आज एकदम सरल तरिकाले हामीले चाहिँ भिटिलिगो र पिट्रेसिस भ्यासिकुलरलाई चाहिँ कसरी छुटाउन सकिन्छ र यो पिट्रेसिस भ्यासिकुलर हो के, भिटिलिगो हो के भन्ने बारेमा चाहिँ म जानकारी गराउँछु। पिट्रेसिस भ्यासिकुलर नामबाट नै थाहा हुन्छ। पिट्रेसिस भनेको के हो भने छालामा स्केली टाइपको हुन्छ, सेतो सेतो आएको हुन्छ र भ्यासिकुलर भनेको भेराइटिज अफ कलर, धेरै किसिमको कलरहरू जस्ता दागहरू चाहिँ आएको हुन्छ। यो पिट्रेसिस भ्यासिकुलर भ्यासिको कलर यो खैरो दुबी के कारणले गर्दा भएको हुन्छ भने यो फङ्गल इन्फेक्सनले गर्दा भएको हुन्छ। यो फङ्गल इन्फेक्सन जस्तै मलेसिया फुरफुर भन्ने जीवाणुले गर्दा भएको हुन्छ। जब मलेसिया फुरफुर जीवाणु नामका जब एजेलिक एसिड भन्ने निकाल्छ र जसले चाहिँ हाम्रो शरीरको इम्युन सिस्टमलाई चाहिँ अल्टर गर्छ र यो मेलानोसाइटलाई चाहिँ ब्लकेज गरेर चाहिँ मेलानिनहरू चाहिँ रिलिज भएन भने तपाईँको चाहिँ यस्तो सेतो सेतो दागहरू आएको हुन्छ, अलि रेडिस टाइपको हुन्छ यो, र कुनै कुनै बेला धेरै नै चिलाउने हुन्छ। तर यो भिटिलिगो हेऱ्यो भने भिटिलिगो यो अटो इम्युन डिजिज हो, यो जेनेटिक हुन सक्छ। यो यदि परिवारमा कसैलाई चाहिँ यो सेतो दुबी छ भने तपाईँको चाहिँ उसको जेनेरेसनहरूमा चाहिँ आउन सक्छ। यदि भिटिलिगो हेऱ्यो भने जुन सेतो दुबी हुन्छ, जुन वालहरू हुन्छ नि त्यो चुना जस्तै सेतो हुन्छ, चुना जस्तै सेतो हुन्छ र त्यो चिलाउँदैन। तर यो टेनिया भेसिकुलर या पिट्रेसिस भेसिकुलरहरूमा के हुन्छ भने रेडिस टाइपको हुन्छ र प्याच प्याच जस्तो आएको हुन्छ र चिलाउने हुन्छ। तर के छ भने यो भिटिलिगो यदि आएको छ भने सिमेट्रिकल हुन्छ। यदि एक पार्टमा आयो भने अरू पार्टहरूमा पनि एकै टाइममा आउने गर्छ। तर यो हाम्रो पिट्रेसिस भ्यासिकुलरहरूमा चाहिँ असिमेट्रिकल हुन्छ र हुन्छ। र खास गरी यदि यो पिट्रेसिस भ्यासिकुलर हेऱ्यो भने तपाईँको चाहिँ पछाडिको भागमा, छातीहरूमा र चाहिँ हातहरूमा र खुट्टाहरूमा आउने गर्छ। तर यो भिटिलिगो बडीको डिफ्रेन्ट पार्टहरूमा आउन सक्छ, हात खुट्टाहरूमा, इभेन कपालहरूमा पनि आउन सक्छ, यो इफेक्ट गर्न सक्छ। यदि यो यसलाई यो यदि टेनिया या यो पिट्रेसिस भ्यासिकुलर आएको छ भने हामीले चाहिँ डायग्नोस गर्यो भने र त्यो अनुसार चाहिँ यदि ट्रिटमेन्ट प्रपर ट्रिटमेन्टहरू समयमै गर्यो भने यो निको गर्न सक्छ। किनभने यो फङ्गल इन्फेक्सन हो, यसको लागि चाहिँ सरसफाइहरूमा ध्यान राख्नुपर्छ र जहाँ जुन एरियामा बढी पसिनाहरू हुन्छ त्यो एरियाहरूमा चाहिँ हुने धेरै चान्स हुन्छ। र अर्को कुरा के छ भने अब यदि केही दिनको लागि ट्रोपिकल ओइन्टेन्टहरू पाउँछ, किटोकोनाजोलहरू पाउँछ र यो कोट्रिमोक्साजोलहरू जस्ता ओइन्टमेन्टहरू पाउँछ र केही दिन ओरल ट्याब्लेटहरू पनि इट्राकोनाजोलहरू पनि खाँदा चाहिँ यो निको हुन्छ। तर मेन कुरा के छ भने अब कसैलाई चाहिँ अब यस्तो खाले दागहरू आएको छ भने हामीले चाहिँ नजिकैको डर्माटोलोजिस्टहरूकोमा गएर उहाँसँग सल्लाह लिएर अनि मात्र चाहिँ यो ट्रिटमेन्टहरू चाहिँ गराउनु सुरु गर्नुपर्छ। किनभने यदि हामीले प्रोपर ट्रिटमेन्टहरू गरेन, स्किनमा के टाइपको यदि डिजिजहरू फरक फरक किसिमका हुन्छ र हामीले चाहिँ फार्मेसीहरूबाट चाहिँ दबाईहरू खुवायो भने त्यो कसै कसैलाई चाहिँ स्किनको एलर्जीहरू हुनसक्छ, अर्को समस्याहरू पनि गराउने सम्भावनाहरू हुन्छ। धन्यवाद।